जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिम भाद्र 30 गतेबाट हामीले अनौपचारिक रूपमा सुरु गरेका थियौँ र यो भनेको हाम्रो वार्मअप कक्षाहरू हो। हामीले आपसी भाइचारा एउटा चाहिँ कार्यक्रमको परिचय, कोर्स करिकुलमहरू, पाठ्यक्रमको परिचय अनि त्यसै गरी सहभागीहरूको आपसी परिचय, प्रशिक्षकको परिचय र ज्योतिषका केही फन्डामेन्टल कुराहरू, आधारभूत कुराहरू जस्तो नवग्रह, 27 नक्षत्र, तिथि, बार, योग आदि कुराहरूको बारेमा हामीले चर्चा गर्ने र ज्योतिष पढ्ने मानसिकता बनाउने उद्देश्यले अनौपचारिक कक्षाहरू राख्ने गर्छौँ। र हामीले आज यो चौथो अनौपचारिक कक्षामा केही महत्त्वपूर्ण कुराहरू यहाँलाई जानकारी गराउँछौँ। यो भगवान भनेको पञ्चतत्त्व भन्ने कुरा त हामीले अध्ययन गरिसकेका छौँ र चिना कुण्डलीका 12 भावहरूलाई क्रमशः प्रथम, द्वितीय हुँदै 12औं भावसम्म यस प्रकार हामीले चिन्नुपर्छ। यो विषयमा नै हाम्रो चर्चा भइसकेको छ यस अगाडि। त्यसै गरी कुन कुन भावबाट कुन कुन नाता साइनोको बारेमा हामीले विचार गर्छौँ भन्ने कुराहरू पनि हामीले यहाँ डिस्प्लेमा देखाइरहेका छौँ। यो विषयमा नै हाम्रो चर्चा भइसकेको छ र यी कुनै पनि कुराहरू छुट्दैनन्, किनभने फेरि अनौपचारिक कक्षा हुन्। औपचारिक कक्षामा यिनीहरूको बारेमा अझै थप गहिरो अध्ययन हुन्छ। त्यसपछि कुन कुन भाव शुभ अशुभ हुन् भन्ने कुराहरू यहाँहरूले जानकारी लिनुहोस्। यो जुन एक एक लेखेको यो पहिलो भाव, तर खास एक भनेर अथवा कुनै पनि 1 देखि 12 सम्मको अङ्कले राशि जनाउँछ। कुण्डलीमा लेखिएको सङ्ख्याले राशि जनाउँछ, न कि घर नम्बर है। जुन यहाँ अति शुभ लेखिएको भाव छ, त्यो भावलाई, यो भावलाई लग्न भाव भनिन्छ, पहिलो भाव पनि भनिन्छ हैन। र कुण्डलीमा यसरी लेखिएको अङ्कले राशिको सङ्केत गर्छ। 1 भनेको पहिलो राशि, 2 भनेको दोस्रो राशि एवं क्रमले 12 राशिसम्म जान्छ। र यो पहिलो भाव भएपछि यो दोस्रो भाव हुँदै जान्छ र अन्तिममा यसरी यसरी पुरै भाव घुम्दै गइसकेपछि यो 12औं भाव हुन्छ है। यो 12औं भाव भयो। त्यसपछि यो शुभ अशुभको चाहिँ विषयमा हामी अध्ययन गर्दैछौँ। यो पहिलो भाव अर्थात् लग्न भाव, यो चाहिँ अति शुभ भाव हो। दोस्रो भाव अर्थ भाव हो, अर्थ भनेको धन है। त्यसपछि तेस्रो भावलाई अशुभ भाव मानिन्छ, चौथो भावलाई शुभ, पञ्चम भावलाई शुभ, त्यसपछि सप्तम भावलाई अति अशुभ, नवम भावलाई शुभ, दशौं भाव शुभ अनि 11औं भाव अशुभ र 12औं भावलाई मोक्ष भनिन्छ है। त्यसै गरी यो छैटौँ भाव र अष्टम भाव, यो दुईटालाई पनि अशुभ भाव भनिन्छ र खास गरेर छैटौँ भावलाई रोग ऋण शत्रु र अष्टम भावलाई मृत्यु दुःख कष्ट भनेर बुझिन्छ। यो कुरा चाहिँ यहाँहरूले जानकारी लिइराख्नुभयो भने पछि धेरै सहज हुन्छ। त्यसपछि कुन भाव के अरे भाव होइन, यो राशिगत कुरा हो है। हामीले ज्योतिषमा बुझ्नुपर्ने कुरा के हुन्छ भने कतिपय कुरा राशिगत हुन्छन्, कतिपय भावगत हुन्छन् है। अघि हामीले
गुरु त्यो अघि नैको गुरु त्यो देखाइदिनु त अघि कुण्डली एकचोटि।
त्यो कुन चाहिँ कुण्डली
योभन्दा अगाडिको हाम्रो थियो नि त्यो पहिलो भाव अशुभ भाव, अर्को के भन्ने हो योभन्दा अगाडिको।
ए यो
हो यो ल भयो गुरुजी।
ल, अब त्यो भावगत रूपमा थियो, यो चाहिँ भावगत होइन। अहिले तपाईँले देखिराख्नु भएको यो रातो कुण्डलीमा भएको यो भावगत होइन, यो राशिगत हो है। यहाँ के भने सुरज भनेको सूर्य, सूर्य अनि त्यसपछि यहाँ एक लेखेको छ, एक भनेको मेष राशि। यो के भनेको त उच्च हुन्छन् भन्ने कुरा हो। यो चार्टले देखाउन खोजेको कुन ग्रह कुन राशिमा उच्च हुन्छन् भन्ने कुरा। जुन कुरा हामीले तपाईँहरूलाई पञ्चाङ्गमा पनि हामीले सिफारिस गरेका थियौँ कि पञ्चाङ्गको पेज नम्बर 9, पेज नम्बर 9मा र त्यसपछि पेज नम्बर 19, पेज नम्बर 19मा त्यहाँ दिएको छ कुन कुन ग्रहका मित्र ग्रहहरू कुन कुन हुन्, शत्रु ग्रह कुन कुन हुन्, त्यसै गरी समग्रह कुन कुन हुन् अनि उच्च नीच कहाँ हुन्छन् भन्ने कुरा है। अब यो चार्टमा कुन कुन ग्रहहरू कुन राशिमा उच्च हुन्छन् भन्ने कुरा देखाइएको छ। जस्तो सूर्य मेष राशिमा उच्च हुन्छन्, यो भावसँग मतलब छैन, जुन घरमा भए नि हुन्छ। जस्तो यहाँ उदाहरणको लागि यो पहिलो भाव छ है, यो पहिलो भावमा यो उदाहरण पेश गरिएको छ यहाँ हैन। तर यदि सूर्य यहाँ भए पनि, सूर्य यहाँ भए पनि यहाँ एक लेखेको ठाउँमा हैन, पहिलो घर हुनुपर्छ भन्ने छैन, एक लेखेको हुनु पर्यो। एक भनेको मेष राशि, एक लेखेको छ यहाँ अनि यहाँ सूर्य छन् भनेदेखि त्यो उच्च हो सूर्य है। जहाँसुकै यो 12वटा भावमध्ये जुनसुकै भावमा होस् त्यहाँ चाहिँ मेष राशिमा सूर्य छन् भने त्यो उच्चको हुन्छ। त्यसै गरी वृष राशिमा चन्द्रमा है, जुनसुकै भावमा जहाँसुकै भए नि हुन्छ है, त्यो उच्चको हुन्छ। त्यसै गरी 3 लेखेको ठाउँमा राहु, 4 लेखेको अर्थात् 4 भनेको के हो, कर्कट राशिमा गुरु। त्यसै गरी 6 लेखेको ठाउँमा बुध, त्यसै गरी 7 लेखेको अर्थात् तुला राशिमा शनि, तुला राशिमा शनि। त्यसै गरी धनु राशिमा केतु, अनि त्यसपछि 10 अर्थात् मकर राशिमा मङ्गल, अनि मीन अर्थात् 12 लेखेको ठाउँमा शुक्र छन् भनेदेखि त्यो के हो त उच्च हो। यो हरेक ग्रहको उच्चको राशि हो है। जुन भावमा भए पनि हुन्छ, तर यो राशिमा हुनु पर्यो। मङ्गल चाहिँ नि मकर राशिमा हुनु पर्यो, त्यो यहाँ भए नि हुन्छ, यहाँ भए नि हुन्छ, यहाँ भए नि हुन्छ, जहाँ भए नि हुन्छ है। यो चाहिँ नि ग्रहहरूको उच्च राशि हो है। त्यसपछि ग्रहको कारकत्व है, भावको कारक ग्रह अनि त्यसपछि भावको कारक ग्रह र के हुन्छ भने त्यो ग्रहको कारकत्व, यो दुईटा अलग अलग कुरा छ। यहाँ माथि दिएको छ भावको है, भाव भनेर दियो अनि सूर्य भने है, यहाँ भाव 1 अनि सूर्य भने, यो भनेको के हो भने पहिलो भाव है। कुण्डलीका अघि हामीले प्रथम द्वितीय तृतीय भनेर भाव भन्यौँ नि, भाव भनेको त्यो हाउस, त्यो घर है, त्यसको कारक ग्रह भनेको त्यसको चाहिँ जननी है, त्यसको चाहिँ नि मुख्य चाहिँ नि निर्माता हो। अब पहिलो भावको चाहिँ नि कारक ग्रह कुन हो त? सूर्य हो, किनकि सूर्यलाई आत्मकारक ग्रह भनिन्छ है। र यो पहिलो भाव के हुन्छ त? पहिलो भाव भनेको त्यो व्यक्ति हो है। व्यक्ति हुनलाई के हुनु पर्यो? पहिला आत्मा हुनु पर्यो है, अर्थात् स्टार्टिङ। पहिलो भाव भनेपछि के हुन्छ? स्टार्टिङ, फर्स्ट, सुरुवात। सुरुवात केबाट हुन्छ? आत्माबाट हुन्छ। त्यसपछि पहिलो भावको सूर्यको साथसाथै मङ्गल पनि हुन्छन् है। यहाँ सूर्य मात्रै लेखे पनि मङ्गल पनि हुन्छन् है, मङ्गल पनि हुन्। पहिलो भावको कारक चाहिँ सूर्य र मङ्गल हुन्। त्यसै गरी दोस्रो भावको कारक गुरु बृहस्पति, दोस्रो भावको गुरु बृहस्पति, तेस्रो भावको कारक मङ्गल र बुध, चौथो भावको कारक चन्द्रमा र शुक्र, पञ्चम भावको कारक गुरु बृहस्पति, छैटौँ भावको कारक मङ्गल र शनि। त्यसै गरी सप्तम भावको कारक शुक्र, अष्टम भावको कारक शनि, नवम भावको कारक सूर्य र गुरु बृहस्पति, दशौँ भावको कारकमा यहाँ 1 2 3 4वटा ग्रह लेखिया छ, तर खास गरेर यो भावको चाहिँ कारक भनेको सूर्य र शनि, यी दुईटा ग्रह हुन्। शनि र सूर्य यिनीहरूको बढी त्यहाँ चल्छ है। त्यसपछि 11औं भावको गुरु बृहस्पति अनि 12औं भावको शनि। यसरी यी ती ग्रहहरू भावका कारक हुन् भनेर बुझ्नुहोस् है। यसको व्यापक प्रयोग हुन्छ है। फलादेशमा बढी महत्त्व छ, यसको चाहिँ प्रयोजनको बारेमा हामी धेरै अध्ययन गर्छौँ। त्यसपछि ग्रहको कारकत्व भनेको के हो त भने त्यो ग्रहबाट के कुराको विचार गरिन्छ है, के को लागि जिम्मेदार छ त्यो ग्रह भन्ने कुरा। जस्तो सूर्य पिता, प्रभाव र ऊर्जा। पिता भनेको उसको बुवा भइहाले, प्रभाव भनेको चाहिँ कतिको प्रभाव पार्छ त्यो मान्छेले भन्ने कुरा। जस्तो कोही मान्छेले चाहिँ दुईजना मान्छेमा प्रभाव पार्न सकिरहेको हुन्न, कसैले चाहिँ पुरै लाखौँ करोडौँ मान्छेहरूमा प्रभाव पारिदिन्छ। जस्तो नेताहरू, कलाकारहरूले कतिलाई प्रभाव पार्छ, धेरैलाई प्रभाव पारिदिन्छ नि त उनीहरूले, होइन। अनि त्यसपछि यो ऊर्जा भनेको चाहिँ ऊर्जा चाहिँ यहाँ सूर्यकोमा नलेख्नुहोस्, ऊर्जा मङ्गल हो। अनि त्यसपछि चन्द्रमा चाहिँ के को कारक हुन्छ भन्दाखेरि माता र मन है। माता उसको आमा र त्यसको मनको कारक चन्द्रमा हुन्। त्यसै गरी मङ्गल चाहिँ नि भाइ अनि साहस अनि ऊर्जाको है, मङ्गल चाहिँ नि ऊर्जाको कारक हुन् है, भाइको अथवा दाजुभाइको कारक, साहसको कारक हुन्। त्यसपछि बुध व्यवसाय, वाणी र शिक्षाको कारक हुन्। त्यसै गरी बृहस्पति चाहिँ नि सन्तान, धन, समृद्धि, बुद्धिमत्ताको कारक हुन्। गुरु सन्तान, धन, समृद्धि, बुद्धिमत्ताको, धर्मको कारक हुन् गुरु बृहस्पति। शुक्र चाहिँ विवाह, भौतिक सुख, आनन्द, प्रेम, यौन सम्बन्धको कारक हुन्। त्यसै गरी शनि आयु, दुःख, विलम्बको कारक शनि हुन् भने राहु चाहिँ माता पक्षसँग सम्बन्ध र केतु चाहिँ नि पितातिरको चाहिँ नि सम्बन्ध, मतलब त्यहाँ हजुरबुवा हजुरआमाहरूको कारक हुन्। अब यसरी ग्रहहरूको के छ त, यो ग्रहहरूको कारकत्व भयो, यो चाहिँ नि भावको कारक ग्रहहरू भयो है। यो कुरालाई चाहिँ तपाईँहरूले बुझ्नु कोसिस गर्नुहोला, पछि सहज हुन्छ तपाईँहरूलाई। यो कालपुरुष अङ्ग विभाजन हामीले हिजो अध्ययन गऱ्यौँ, कुन कुन भावले कुन कुन अङ्गको प्रतिनिधित्व गर्छन् र कुन कुन राशि चाहिँ मान्छेको कुन कुन अङ्गमा रहेका हुन्छन्, त्यो महत्त्वपूर्ण छ। मेडिकल एस्ट्रोलोजी अन्तर्गत हामीले पछि मेडिकल सिरिज, मेडिकल एस्ट्रोलोजीको सिरिज अध्ययन गर्छौँ। त्यसमा कस्तो कस्तो मान्छेलाई कस्ता कस्ता रोगहरू लाग्छन् र त्यसबाट बच्नलाई के गर्नुपर्छ भन्ने विषय चाहिँ हाम्रो रहन्छ। त्यसपछि यो चाहिँ नक्षत्रगत र भावगत कुराहरू भयो। नक्षत्र कुन कुन नक्षत्रहरूले कुन कुन चाहिँ नि शारीरिक अङ्गमाथि शासन गर्छन् भन्ने कुरा हो यो है। त्यसपछि ग्रहहरूको अवस्थिति हो यो है। ग्रहहरूको अवस्थिति के हुन्छ भन्ने कुरा जस्तो यहाँ सूर्य भए सेन्टरमा, त्यसपछि सूर्यबाट सबैभन्दा नजिकको ग्रह भनेको चाहिँ यहाँ मर्करी भनेको छ नि, मर्करी भनेको चाहिँ बुध। त्यसपछिको चाहिँ ग्रह भनेको चाहिँ यहाँ भेनस भनेको चाहिँ शुक्र, त्यसपछि पृथ्वी भयो, पृथ्वीको साइडमा यहाँ चन्द्रमा हुन्छन् र चन्द्रमाको चाहिँ नि दायाँ बायाँ, चन्द्रमाको दायाँ बायाँ राहु र केतु हुन्छन्। त्यसपछि मङ्गल, मङ्गलपछि गुरु बृहस्पति, गुरु बृहस्पतिपछि शनि ग्रह यसरी क्रमशः रूपमा रहेका हुन्छन् है। यी चाहिँ नि हाम्रो सौर्यमण्डलमा ग्रहहरूको अवस्थिति हो। यो चाहिँ नि जुन क्रम छ यो क्रम चाहिँ यथाक्रम रहन्छ है। त्यसपछि यो चाहिँ हाम्रो मेरुदण्डमा भएका 7 चक्रहरू हुन् जुन ऊर्जाको स्तरमा हुन्छन्, भौतिक स्तरमा होइन, ऊर्जाको स्तरमा हुन्छन् र यिनीहरूका आफ्नै आयामहरू छन्, आफ्नै महत्त्वहरू छन्। जुन जुन चक्रहरू मान्छेको चाहिँ सबल छन् त्यो व्यक्ति त्यही विधामा त्यही विषयमा सफल हुन्छ र जुन जुन चक्रहरू ब्लकेज छन् त्यो मान्छेको त्यही विषयमा असफलता र समस्याहरू हुन्छ र ती चक्रहरूलाई एउटा न एउटा ग्रहले शासन गरिरहेका हुन्छन्। यसको बारेमा हामीले डिटेल अध्ययन गर्छौँ, हाम्रो औपचारिक कक्षामा अध्ययन गर्छौँ कि यो चक्रहरूलाई कसरी हामीले जागृत गर्न सकिन्छ, जागृत भएपछि के हुन्छ र यसलाई सन्तुलित कसरी गर्ने आदि कुराहरू अनि कुण्डलिनी शक्तिको बारेमा पनि हामीले व्यापक अध्ययन गर्छौँ। यसका मन्त्रहरू हुन्छन् अनि ग्रहका दृष्टिहरू हुन् है। सबै ग्रहहरूको दृष्टि के हुन्छ? सप्तम दृष्टि हुन्छ। सेभेन्थ फर अल भनेको सबै ग्रहहरू आफू जहाँ बसेका छन् त्यहाँबाट सातौँ भावलाई देख्छन्। सातौँ भनेको कस्तो हुन्छ त? यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो हामीले उदाहरणको लागि यहाँ सूर्यलाई राख्यौँ है, सूर्य यहाँ छन् भनेदेखि अब सप्तम जहाँ बसेको छन् त्यसलाई 1 गनिन्छ ज्योतिषमा। त्यसपछि 2 3 4 5 6 अनि यहाँ 7, यहाँ सेभेन दृष्टि लेखेको छ नि, त्यो सातौँ दृष्टि यहाँ पर्छ है। यो उदाहरणको लागि हामीले यहाँ राखेका छौँ, तर सूर्य जहाँ भए पनि है, जहाँ भए पनि आफू बसेको ठाउँबाट सातौँ ठाउँलाई देख्छन् सबै ग्रहले, सूर्यले मात्रै होइन। यहाँ उदाहरणको लागि हामीले एउटा सूर्य देखाइयो। त्यसपछि स्पेसल दृष्टिहरू हुन्छ, गुरुको 5 र 9, मङ्गलको 4 र 8 अनि शनिको 3 र 10 हुन्छ। आफू बसेको ठाउँबाट त्यो स्थानलाई चाहिँ देख्छन्। अब त्यसपछि गुरुको सबैको जस्तो सप्तम दृष्टि छ अनि त्यसै गरी पाँचौँ दृष्टि र नौौँ दृष्टि पनि हुन्छ गुरुको। त्यसै गरी मङ्गलको 4 र 8 विशेष दृष्टि हुन्छ, सप्तम दृष्टि पनि सबैको हुन्छ। त्यसै गरी शनिको दृष्टिमा शनिको चाहिँ नि सबैको जस्तो सप्तम दृष्टि अनि त्यसपछि विशेष दृष्टिमा तेस्रो दृष्टि र दशौँ दृष्टि हुन्छ। त्यसै गरी कुण्डलीमा भएका 12वटा जुन घरहरू छन् ती घरहरूको अलग अलग चाहिँ नि नाम, विशेषता र पावर शक्ति छ। त्यसको आधारमा यिनीहरूको नाम पनि राखिएको हुन्छ। जसरी हाम्रो राजनीतिमा केन्द्र सरकार, प्रदेश सरकार यस्तै हुन्छ नि त, त्यही अनुसार उनीहरूको चाहिँ नि रिसोर्सहरू, स्रोतहरू, बजेटहरू हुन्छ। त्यसै गरी ज्योतिषमा पनि के छ त भन्दाखेरि यो कुण्डलीका यी भित्री भावहरू छन्, यी चारवटा घर, यी चारवटा घरलाई केन्द्र भनिन्छ है, केन्द्र भनिन्छ र यी केन्द्रहरूलाई प्रायः जसो शुभ मानिन्छ। यो सप्तम भाग अघि तपाईँले नै हेरिहाल्नुभयो, शुभ अशुभ। त्यसपछि त्रिकोण भनेको अति शुभ भावहरू मानिन्छ है, त्रिकोण भनेको अति शुभ भावहरू हुन्। अब त्यसपछि यो केन्द्र र त्रिकोणको जानकारीपछि केन्द्र, त्रिकोण आदि भावका चाहिँ नामहरू हुन्छन्। जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो केन्द्र भनियो होइन, केन्द्रको साथसाथै यो भावलाई चतुष्टय पनि भनिन्छ, त्यसै गरी कण्टक पनि भनिन्छ है, अनि अनुपचय पनि भनिन्छ है। अब यसलाई चाहिँ तपाईँहरूले पहिला स्टार्टिङमा के बुझ्नु पऱ्यो भने पहिला कमसेकम केन्द्र भनेर बुझ्नु। त्यसपछि यो अनुपचय भनेको के हो त भन्दाखेरि अनुपचय भनेको कुनै उत्पादन नगर्ने, खर्च मात्रै गर्ने, कमाइ धमाइ नगर्ने भन्न खोजेको हो है। र यो बुझ्नको लागि सजिलो के छ भने उपचय र अनुपचय भन्ने दुईवटा हुन्छ। अनुपचय भनेको चाहिँ खर्च मात्रै गर्ने हो, उपचय भनेको कमाउने हो है। अब जस्तो यो भाव हेर्नुहोस् है, उपचय भाव हो, तेस्रो, अनि यो छैटौँ भाव उपचय हो, त्यसपछि दसौँ भाव उपचय हो, अनि 11औँ भाव उपचय हो। यदि चारवटा भावले मात्रै कमाउने कि उत्पादन गर्ने काम गर्छन्, बाँकी भावहरूले खर्च गर्ने काम मात्रै गर्छन् है। उपचय र अनुपचय भनेको त्यो हो। अब त्यसपछि बाँकी कुराहरू हामी पछि अध्ययन गरिहाल्छौँ। अब त्यसपछि गएर भावका जस्तो मान्छेको जीवनका चाहिँ नि चारवटा लक्ष्य हुन्छ, धर्म, अर्थ, काम, मोक्ष है। धर्मबाट जन्म हुन्छ, त्यसपछि अर्थ चाहिन्छ, अनि काम गर्नुपर्छ, अनि अन्तिम उद्देश्य भनेको मोक्ष हुन्छ। अब त्यसको लागि भावगत रूपमा यस प्रकार रहेका हुन्छन् यो धर्म, अनि यसमा त्रिकोण बन्छ। त्रिकोण कसरी बन्छ भन्दाखेरि यो धर्म त्रिकोण हो, यो चाहिँ नि यो तिनवटा भाव छ होइन, यो धर्म त्रिकोण भन्छ है। अनि त्यसपछि अर्को हुन्छ अर्थ त्रिकोण। अर्थ त्रिकोण भनेको चाहिँ यो अर्थ त्रिकोण हो है, 2 6 10, यो चाहिँ नि अर्थ त्रिकोण हो। त्यसपछि अर्को हुन्छ काम त्रिकोण। काम त्रिकोण भनेको यो भयो, यो काम त्रिकोण हो। काम त्रिकोण भनेको चाहिँ 3 7 11, यसलाई चाहिँ काम त्रिकोण भन्छ। त्यसपछि मोक्ष त्रिकोण। मोक्ष त्रिकोण भनेको चाहिँ के भन्छ, 4 8 12 है, यो मोक्ष त्रिकोण हो। त्यसपछि के हुन्छ त भने समय कालखण्डको आधारमा भन्नुपर्दाखेरि यो जुन पहिलो भाव छ यसलाई चाहिँ वर्तमान, अनि त्यसपछि पञ्चम भाव भनेको भविष्य हो र त्यसपछि नवम भाव भनेको चाहिँ अतीत हो है। अब त्यसपछि अर्को चाहिँ समयको आधारमा चाहिँ गर्दाखेरि यो चाहिँ नि मध्याह्न दिउँसो हो, यो बेलुका साँझ परेको अवस्था र यो मध्यरात्रि अवस्था हो। त्यसपछि हामीले अब जस्तो योगमा अध्ययन गर्छौँ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आत्मज्ञान कर्म राजयोग भक्तियोग, यी कुराहरू चाहिँ कुण्डलीमा यस प्रकार रहेका हुन्छन्। त्यसपछि हरेक भावबाट के कुरा विचार गरिन्छ त भन्ने कुरालाई एक एक शब्दमा भन्नुपर्दाखेरि चाहिँ हामीले पहिलो भावबाट व्यक्तिको व्यक्तित्व हेरिन्छ। त्यो व्यक्तिको व्यक्तित्व भन्ने त्यसको लवाई खबाई रूप रङ शरीरको आकार सुख सुविधा, त्यसले अरू मान्छेसँग कस्तो व्यवहार गर्छ, अरू मान्छेले त्यसलाई के भनेर चिन्छन्, रिसा भनेर चिन्छन् कि बाठो भनेर चिन्छन् कि फटा भनेर चिन्छन् कि फोहोरी भनेर चिन्छन् कि राम्रो मान्छे भनेर चिन्छन्, ती आदि कुराहरू चाहिँ पहिलो भावबाट हेरिन्छ। त्यसरी दोस्रो भावबाट त्यो मान्छेले कतिको धन कमाउँछ, कतिको सम्पत्तिहरू जोड्छ, कतिको चाहिँ त्यसले सेभिङ गर्छ भन्ने कुराहरू दोस्रो भावबाट। पराक्रम भनेको चाहिँ बुद्धि र बल लगाएर गरिने क्रियाकलापहरूको बारेमा तेस्रो भावबाट। त्यसरी उसको घर कस्तो हुन्छ है, उसको घर कस्तो हुन्छ, उसको मन कस्तो हुन्छ, किनभने मन भनेको त्यो मान्छेको चाहिँ घर भनेको पहिलो चाहिँ मन हो, त्यसपछि अर्को चाहिँ भौतिक घर, त्यो दुइटै कुरा यहाँबाट विचार गर्ने। त्यसको बुद्धि यहाँबाट विचार गरिन्छ, कस्तो बुद्धि भएको मान्छे हो, त्यो मान्छेको सङ्गत गर्ने, मान्छेको सल्लाह भाव है, साथी बनाउने नबनाउने, सङ्गत गर्ने विचार गर्ने भनेको पञ्चभाव हेरेर है। पञ्चभाव राम्रो भएको मान्छेको चाहिँ सरसल्लाह मान्नु, अरूको चाहिँ नि त्यहाँ यदि त्यहाँ खराब छ, पाप ग्रह छ, नीच ग्रह छ भने त्यसले चाहिँ सही सल्लाह दिन्न, उल्टो सल्लाह दिन्छ भनेर बुझ्नुपर्छ। त्यसपछि यो छैटौँ भावबाट नोकरीको बारेमा त्यो मान्छेले गर्ने जबको बारेमा विचार गरिन्छ। सप्तम भावबाट व्यापार, अष्टम भावबाट रूपान्तरण भनेको चाहिँ ठुलो परिवर्तनहरू। जस्तो कोही मान्छे एउटा के हुन्छ भने एउटा उदाहरणको लागि कुनै मान्छे जागिर खाइरहेको छ, मानिलियो त्यो मान्छेले महिनाको 35,000को जागिर खान्छ। अब त्यो मान्छेले त्यसलाई केही बढाएर
साउन्ड भोलि अलि थोरै बढाउनु पर्ने जस्तो देखि।
ल ठिक छ, अब 40 जस्तो मानिलियो कुनै मान्छेले 35,000को जागिर खाइरहेछ भने अब त्यो मान्छेले त्यसलाई बढाएर 40-45 हजार बनाउनु भनेको चाहिँ के हो त? सुधार गर्नु हो है, सुधार गर्नु हो, त्यसलाई सुधार भन्छ। तर जागिर खाइरहेको मान्छे जागिरै छोडेर त्यो मान्छेले चाहिँ नि राजनीति गर्न थाल्यो र त्यो मान्छे मन्त्री बन्यो, त्यो के हो? रूपान्तरण। अथवा त्यो मान्छेले जस्तो कोही मान्छे राजनीति गरिरहन्थ्यो होइन, राजनीति गरेर त्यो मान्छेले बेसरी पैसा चाहिँ कमाएको थियो, तर उसले राजनीति चटक्कै छोडेर त्यो मान्छे पुरै चाहिँ नि के भइदियो, सन्यास भइदियो र चाहिँ नि त्यो मान्छेले एकदमै राम्रो प्रवचनहरू दिन थाल्यो, त्यो पनि रूपान्तरण है। ठुलो परिवर्तन त्यसलाई चाहिँ रूपान्तरण भन्छ कि ठुलो परिवर्तन त्यसले गर्न सक्छ, त्यो अष्टम भाव हो है। यो भावबाट त्यो कुराहरू प्राप्त हुन्छ अचानकसित, अनि कुराहरू यो अचानकसित मान्छेमा चाहिँ ठुलो परिवर्तन आउँछ। र अघि हामीले जुन कुण्डलिनीको कुरा गरिरहेको थियौँ, कुण्डलिनी शक्ति आदि, यो पनि अष्टम भावबाट नै जागृत हुने हो। त्यसपछि भाग्य भाव, यो धर्म भाग्य, यो चाहिँ नि नवम भावबाट विचार गरिन्छ। त्यसै गरी कर्म भाव, यो भावबाट कर्मको बारेमा त्यो मान्छेले कस्तो कर्म गर्छ, कतिको चाहिँ ठुलो पद प्राप्त गर्छ, कस्तो नाम कमाउँछ। यस्तो मान्छे चाहिँ नि अब कतिको चाहिँ नाम राखेको नि दीपक, श्याम, हरि, कृष्ण होइन आदि नामहरू हुन्छन्। त्यो नाम भनेर त के हो त भने त्यो उसको बाबामाले राखिदिएको नाम हो, त्यसको त खास वास्तवमा केही अर्थै छैन होइन। तर मान्छेले चिन्ने बेला के नामले चिन्छ भन्ने कुरा हो। जस्तो यो मान्छेलाई चाहिँ नि त्यो को भने नि नेता हो भन्छ होइन। जस्तो अब कसैले चाहिँ नि गगन थापा भन्यो भनेदेखि नेता हो, राज हमाल भन्यो भने महानायक हो होइन। अनि त्यसपछि अब कोही मान्छेलाई प्राध्यापक भनेर चिनिन्छ, कसैलाई डाक्टर भनेर चिनिन्छ, कसैलाई कबाडीवाला भनेर चिनिन्छ, कसैलाई फेन्सीवाला भनेर चिनिन्छ, कसैलाई किराना पसलवाला, कोही पान पसलवाला, कोही सिरकवाला, होइन? त्यो के हो त? त्यो उसको चाहिँ नि कर्मको पहिचान हो। त्यो कुरा चाहिँ यो दशम भावबाट विचार गरिन्छ, त्यो मान्छेलाई के भनेर चिन्छ त दुनियाँले भन्ने कुरा। त्यसपछि यहाँबाट आय आम्दानीको बारेमा विचार गरिन्छ र यहाँबाट खर्चको बारेमा, नोक्सानीको बारेमा विचार गरिन्छ है। यी कुराहरू चाहिँ हामीले यी भावबाट विचार गरिने एक एकवटा कुराहरू, यसबाट धेरै कुराहरू, किनभने मान्छेको जिन्दगीका धेरै आयाम हुन्छन्, धेरै विषयवस्तु हुन्छन्, ती सबै कुराहरू चाहिँ हामीले कहाँबाट हेरिन्छ? यिनै 12वटा भावबाटै विचार गरिन्छ। सबै नाता साइनो र उसका जिन्दगीका सबै आयामहरू यहीँबाट विचार गरिन्छ। तर हामीले स्टार्टिङमा कमसेकम एक एकवटा कुराबाट अध्ययन गर्न सुरु गर्छौँ। यो त्यो चाहिँ यो हो है। त्यसपछि लग्नादि भावका चाहिँ नामहरूमा के के नामले चाहिँ यी भावहरूलाई चाहिँ उच्चारण गरिन्छ, बोलाइन्छ त भन्दाखेरि यो तनु भाव अर्थात् यो शरीर, दोस्रो भाव भनेको चाहिँ के अरे यो पहिलो भाव तनु अर्थात् शरीर भयो, दोस्रो भाव धन सम्पत्ति भयो। अनि यो विषयमा हामीले अघि पनि अध्ययन गरि नै सक्यौँ। त्यसपछि यो भावले के गर्छ त भन्दाखेरि यो तेस्रो भाव भनेको बल, छैटौँ भाव भनेको भय हो, अष्टम भाव मृत्यु र 11औँ भाव भनेको आय आम्दानी हो है। त्यसपछि गएर अब यो तिथिहरूको बारेमा हामी अध्ययन गर्छौँ होइन। तिथि, बार, योग, नक्षत्र र करण है। हामीले अध्ययन गर्नुपर्ने कुरा भनेको के छ त? दुईटा पाटो छ कि हाम्रो लागि। एउटा पाटो छ पञ्चाङ्ग र मुहूर्त सम्बन्धी है। जस्तो कसैको विवाह, व्रतबन्ध होइन, अथवा पसल खोल्ने अथवा विदेश जाने, कुनै पनि शुभ कर्महरू गर्नको लागि मुहूर्त चाहियो, एउटा त्यो पाटो भयो, त्यो नजानिकन हुँदैन होइन। अर्को पाटो के छ? ज्योतिष फलितको कुरा है। कुनै पनि व्यक्तिको चिना कुण्डली हेरेर यो मान्छेले के गर्न सक्छ, के गर्दा राम्रो हुन्छ भन्ने कुरा है। यो दुईटा कुरामा हामी क्लियर हुनुपर्छ। त्यो हुनाले हामीले यो दुइटैलाई समानान्तर ढङ्गबाट लिएर जान्छौँ। हाम्रो तपाईँले पाठ्यक्रम हेर्नुभयो भने पाठ्यक्रममा पनि त्यो खण्ड खण्डगत रूपमा यो कुराहरू दिइएको छ है। पहिला हामीले ज्योतिषको परिचय, राशिको परिचय, ग्रहको परिचय आदि कुराहरू, यसको महत्त्वको बारेमा हामीले अध्ययन गरिसकेपछि हामी पञ्चाङ्गको अध्ययन गर्छौँ। पञ्चाङ्गको बारेमा बुझिसकेपछि पञ्चाङ्गबाट फेरि ज्योतिषको धेरै कुरा खुल्छ क्या। फेरि यो होइन कि फेरि पञ्चाङ्गबाट पञ्चाङ्गको मात्रै तिथि मिति मुहूर्तको मात्रै हुन्छ भन्ने छैन, किनभने प्रश्न कुण्डली बनाउनु पऱ्यो। कुनै पनि व्यक्ति जन्मिने बित्तिकै त्यसको के राशि, के नक्षत्र होइन, कुन गण आदि कुराहरू भनेको फेरि पञ्चाङ्गबाटै आउने हो। त्यो कुण्डली बन्ने नै, त्यो चिना कुण्डली बन्ने नै पञ्चाङ्गबाट हो। त्यो हुनाले पञ्चाङ्ग बिना त हुँदै हुन्न। पञ्चाङ्ग भनेको सबैभन्दा ठुलो हतियार हो है। सबैभन्दा ठुलो हतियारै चाहिँ पञ्चाङ्ग हो। पञ्चाङ्ग नबुझिकन ज्योतिष कसैले बुझ्यो भने त्यो कस्तो हुन्छ त भन्दाखेरि त्यो जग बिनाको चाहिँ नि माथि तला थपे जस्तै हुन्छ है। त्यो हुनाले सुरुमा पञ्चाङ्ग पढ्दाखेरि यो व्यर्थ पढे जस्तो लाग्छ, अनि पछि गएर चाहिँ नि फेरि के हुन्छ त भने अन्तिममा गएर होइन मुख्य त त्यो पो रहेछ भन्ने हुन्छ फेरि। त्यो भएर तपाईँहरूलाई मैले पहिले जानकारी दिएको, पञ्चाङ्गमा ध्यान दिइरहनु होला है। अब हाम्रो भोलि छुट्टी हुन्छ, आइतबारबाट औपचारिक कक्षा सुरु हुन्छ। अब औपचारिक कक्षा सुरु भएसँगै हामीले कोर्स करिकुलमलाई हामी फलो गर्छौँ। त्यो हुनाले तपाईँहरू सबैजनाले आइतबारबाट कापी कलम पञ्चाङ्गको साथमा उपस्थित हुनुहोस्, नियमित रूपमा उपस्थित हुनुहोस् र तपाईँहरूलाई कुनै पनि कुराहरूमा त्यस्तो जिज्ञासाहरू भयो भने ग्रुपमा राख्नुहोस्। पढेको कुराहरू जस्तो जम्पिङ गरियो भने बुझिन्न फेरि है। पढ्दाखेरि ध्यान दिनुपर्ने कुरा के हुन्छ भने जुन दिन जे कुराहरू पढाइ हुन्छ हो त्यो कुरामा पहिला एकदम क्लियर हुनु पर्यो है। अब त्यसपछि बल्ल अनि हामी अगाडि बढ्न सकिन्छ। तर नयाँ नयाँ विद्यार्थीहरू कतिलाई के हुन्छ भने छिटो छिटो चाहिँ नि जम्प गर्ने होइन, त्यो जम्प गर्दाखेरि यता स्किप भइहाल्छ होइन, अनि नोक्सानी आफैलाई हुन्छ। त्यो हुनाले हरेक दिन हामीले जे जस्तो कुनै दिन हामीले तिथिको बारेमा अध्ययन गऱ्यौँ भने तिथिको बारेमा फोकस हुनु पऱ्यो, नक्षत्रको बारेमा अध्ययन गर्दा नक्षत्रमै फोकस हुनु पऱ्यो है।
र कुनै कुराहरूमा जिज्ञासा भयो, पढाइसकेको कुराहरूमा हामी फेरि प्रश्नोत्तर डिस्कसन सेसन राख्छौँ। अब त्यसमा पनि अब प्रश्न गर्नै चाहिँ तपाईँलाई बिर्सियो भने पछि चाहिँ ग्रुपमा हाम्रो ग्रुप हुन्छ छ होइन, यो भाद्र 30 वाला ग्रुप, भाद्र 30 वाला ग्रुपमा तपाईँहरूले पढाइ भएको विषयमा नबुझेको केही भयो भने त्यहाँ प्रश्न छोड्न सक्नुहुन्छ। त्यहाँ तपाईँहरूले ग्रुपमा पनि तपाईँहरूले त्यसको उत्तर पाउनुहुन्छ। अब तपाईँहरूले अलिकता यो तिथिको बारेमा तपाईँहरूलाई मैले थोरै जानकारी गराउँछु। जस्तो तिथि अब के हुन्छ नि त भन्दाखेरि पञ्चाङ्गमा हेर्नु भने 1 2 3 भनेर दिएको हुन्छ होइन, यसरी 1 2 3 4 यसरी दिएको हुन्छ होइन। तर भन्दाखेरि कसैलाई गएर चाहिँ आज 1 तिथि 2 तिथि भनिँदैन, त्यो भन्न मिल्दैन है। के भनिन्छ भन्दाखेरि प्रतिपदा, द्वितीया, तृतीया भनेर भनिन्छ होइन। त्यो कुरा चाहिँ तपाईँको यहाँ यसरी हामीले तपाईँलाई अध्ययन गराउँछौँ। यो एक भनेको प्रतिपदा, अनि प्रतिपदा तिथिको चाहिँ स्वामीको हुन्छ र अग्नि हुन्छन्। अनि पर्यायवाची, यो पर्यायवाचीतिर तपाईँहरूले त्यति मेहनत गर्नु पर्दैन, किनभने यो त्यति व्यावहारिक रूपमा आउँदैन होइन। अब तर कमसेकम तपाईँले जान्नै पर्ने कुरा के हुन्छ भने प्रतिपदा भनेको एक है, एक भनेको प्रतिपदा भनेर बुझ्नु पर्यो र त्यसको स्वामी अग्नि हुन्, यति कुरा चाहिँ बुझ्नै पर्छ है। यहाँसम्म चाहिँ तपाईँहरूले बुझ्नै पर्छ। यसरी के हुन्छ त भन्दाखेरि 1 देखि 15 सम्म के हुन्छ पूर्णिमा, 1 देखि 14 चतुर्दशी, 15लाई पूर्णिमा, अनि 16 हुँदैन है, त्यसपछि 30 हुन्छ, त्यसपछि 30 हुन्छ। त्यो 30ले जनाउ गरेको चाहिँ औँसी हो। र यो 1 देखि 15 सम्मको 15वटा अनि एउटा औँसी जोडेर फेरि 16वटा तिथि हुन्छन् है। तिथि कतिवटा हुन्छन् भन्दाखेरि 16वटा हुन्छन् भन्ने कुरा जान्नुपर्छ है। अब त्यसलाई चाहिँ यो तिथिहरू भनेको खास के हो त, कसरी बन्छ त भन्ने कुराहरू हामीले यहाँ एउटा फिगरमा हेर्छौँ कि तपाईँले
गुरु यो प्रतिपदालाई परेवा पनि भन्छन् नि कसैले, के हो यो?
भन्छन्, मिल्छ, भन्न मिल्छ है, मिल्छ।
मिल्छ नि।
अब हेर्नुहोस् है, अब यहाँ माथि शुक्ल पक्ष तल कृष्ण पक्ष दिएको छ है। अब यहाँ तपाईँले हेर्नुभयो भने शुक्ल पक्षको चाहिँ प्रतिपदामा चन्द्रमाको अवस्था यस्तो हुन्छ। यहाँ द्वितीयमा यो हो, तृतीया, चतुर्थी, पञ्चमी, अनि षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी अनि पूर्णिमा। भन्दाखेरि पूर्णिमा चन्द्रमा के हुन्छन्? पूर्ण रूपमा उज्यालो चम्किलो हुन्छन् है। क्रमशः के हुन्छ, शुक्ल पक्षमा चन्द्रमाको उज्यालो बढ्दै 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 आउँछ र 15औँ दिनमा पुरा उज्यालो हुन्छ। भनेदेखि कृष्ण पक्षमा के हुन्छ? कृष्ण पक्षमा चाहिँ धेरै उज्यालो हुन्छ है। अनि द्वितीयमा उज्यालोपन अलिकति घट्छ, तृतीयमा घट्छ, चतुर्थीमा उज्यालोपन घट्छ, पञ्चमीमा घट्छ, अनि षष्ठीमा घट्छ, सप्तमीमा आधा हुन्छ, अनि त्यसपछि आधाभन्दा बढी अँध्यारो हुँदै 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 जान्छ र यहाँ औँसीमा गएर पूर्ण रूपमा अन्धकार हुन्छ। त्यही भएर चन्द्रमालाई कहाँदेखि कहाँसम्म शुभ मानिन्छ भन्दाखेरि शुक्ल पक्षको सप्तमीदेखि भनेको यहाँदेखि है, यहाँदेखि कृष्ण पक्षको षष्ठीसम्म है, यहाँसम्मको चन्द्रमालाई चाहिँ शुभ चन्द्रमा मानिन्छ है। बाँकी समयको चन्द्रमालाई पापी चन्द्रमा भनिन्छ, पापी चन्द्रमा भनिन्छ। त्यसको चाहिँ चन्द्रमा कमजोर हुन्छ, चन्द्रमा कमजोर भएपछि मन कमजोर हुन्छ है। यसरी हामीले तिथिको बारेमा, त्यसरी अब हामीले नक्षत्रको बारेमा नै अध्ययन, नक्षत्र भनेको के हो, यिनीहरू कस्तो अवस्थामा रहेका हुन्छन्, तिनीहरूले कस्तो प्रभाव पार्छन्, त्यसै गरी ग्रह र नक्षत्रमा के फरक छ है, त्यो कुराहरू बुझ्छौँ। अब तपाईँले यो मुन राइजिङ टाइम हेर्नुभयो भने यसबाट पनि तपाईँहरूलाई केही नलेज हुन्छ। ल हेर्नुहोस्, यो फुल मुन भनेको पूर्णिमा, डार्क मुन भनेको चाहिँ नि एक फुल मुन भनेको पूर्णिमा अनि डार्क मुन भनेको औँसी है। अब यो अघि हामीले जुन कुराहरू अध्ययन गरेका थियौँ शुक्ल पक्ष र कृष्ण पक्षमा चन्द्रमाको उज्यालोपन, त्यसैलाई हामीले एउटा चक्र बनाएर यहाँ तपाईँहरूलाई प्रस्तुत गरिरहेको छ। अब तपाईँले हेर्नुहोस् है, यहाँ पूर्णिमा भयो। पूर्णिमाबाट हेऱ्यो भने यहाँ पूर्णिमा छ नि, फुल मुन, अनि यो प्रतिपदा, प्रतिपदामा चाहिँ तपाईँले हेर्नु भने 6:48 पिएममा यहाँ प्रतिपदा लागे होइन। अनि त्यसपछि यो कृष्ण पक्षको, यो कृष्ण, यो K2 भनेको चाहिँ कृष्ण पक्षको द्वितीय, कृष्ण पक्षको तृतीय, कृष्ण पक्षको चतुर्थी एवं क्रमले गएर यहाँ चाहिँ के भयो, औँसी भयो। अनि औँसीको भोलिपल्टबाट यो शुक्ल पक्षको प्रतिपदा, अनि द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी गर्दै यहाँ आएर पूर्ण रूपमा उज्यालो भयो। र यसमा टाइमिङसहित दिएको छ है। हामीले अब औपचारिक कक्षामा अध्ययन गर्दाखेरि तिथि, बार, योग, नक्षत्र, करणको बारेमा क्लियरसँग अध्ययन गर्छौँ। तिनीहरूको भोगकाल कति हुन्छ, कति समयसम्म तिनीहरू रहन्छन्। अनि त्यसपछि जस्तो कहिले कहिले के हुन्छ भन्दाखेरि पूर्णिमा अघिल्लो दिनै चतुर्दशीकै रातमा पूर्णिमा परेका हुन्छन्, जस्तो गत पूर्णिमा पनि त्यस्तै थियो है। अब नजान्ने मान्छेहरूलाई के हुन्छ भन्दाखेरि पूर्णिमा जुन दिन लेखिदिएको छ पात्रोमा त्यही दिन पूर्णिमा मान्ने चलन हुन्छ, थाहा नभएर। तर वास्तविक पूर्णिमा अघिल्लो दिनै परेका थिए, जस्तो गत पूर्णिमा पनि होइन। त्यो कुरा चाहिँ हामीले हेर्न सक्छौँ कि कति बजेदेखि कति बजेसम्म पूर्णिमा थियो। यस्तो दिन जस्तो हुन्न कि गते जस्तो हुँदैन तिथिहरू। तिथि अनि त्यसपछि तपाईँको नक्षत्र भनेको चाहिँ दिन जस्तो हुन्न। जस्तो दिन भनेको त के हुन्छ भने जस्तो आज दिनभरिको गते एउटै हो, तर तिथि भनेको त्यस्तो हुँदैन। तिथि भनेको कहिले कहिले बिहान 10 बजेपछि अर्को तिथि लाग्दिन्छ, कहिले कहिले बिहानै 8 बजे अर्को नक्षत्र लाग्दिन्छन्, कहिले कहिले के हुन्छ भन्दाखेरि बिहान सूर्योदय, जस्तो त्यहाँ पञ्चाङ्गमा लेखेको चाहिँ नि तिथि के हुन्छ, सूर्योदय हुँदाखेरि जुन तिथि लाग्यो त्यही तिथि लेखिएको हुन्छ। तर पञ्चाङ्ग राम्रोसँग हेर्न जाने हो भने बल्ल थाहा हुन्छ कि त्यो कति बजेसम्म त्यो तिथि परेको छ, कति बजेसम्म त्यो नक्षत्र परेको छ है। जस्तो अब अहिले को समयमा जस्तो भनौँ न आजै कुनै बच्चा जन्मियो भने त्यो बच्चा चाहिँ ढिलो बोल्छ, सूचना कुण्डली हेर्नै पर्दैन, कुरो बुझ्नुभयो नि। आजै कोही बच्चा जन्मियो भने त्यो मान्छे त्यो बच्चा ढिलो बोल्छ, छिटो बोल्दैन। किन भन्दाखेरि बुध अस्त छन्। बुध भनेको बाणीको बोलीको कारक हो। आजकल मेजर समस्या छ, धेरै धेरै केसहरू आउँछ यस्तो, हस्पिटल लगेर पनि ठिक हुँदैन। आजकल मान्छेहरू के हुन्छ, केही हुने बित्तिकै त हस्पिटल लगिहाल्नुहुन्छ, हस्पिटल नलानुहोस् भन्न पनि मिल्दैन है। मेडिकल इस्यु भए पो त्यो चाहिँ नि ठिक हुन्थ्यो, उसबाट के अरे औषधिबाट। त्यो मेडिकल इस्यु नै होइन, मेडिकल इस्यु नै नभइसकेपछि त्यो के हुन्छ त मेडिकल ट्रिटमेन्टबाट ठिक हुँदैन। अहिलेको अवस्था पनि त्यही नै हो। अहिले जन्मिने बच्चाहरू पनि ढिलो बोल्छ जबसम्म बुध उदित हुँदैनन्, बुध उदित नहुँदासम्म है। अब तपाईँलाई मैले पञ्चाङ्गमा देखाइदिन्छु यो कुराहरू। हामीले दुईवटा तरिकाबाट पढ्छौँ भनेर मैले हिजो नै यहाँहरूलाई बताइसकेको थिएँ। हामीले पढ्दाखेरि हामीले एउटा चाहिँ विस्तृत रूपमा अध्ययन गर्छौँ अनि त्यसपछि ती कुराहरूलाई हामीले फेरि पञ्चाङ्गमा खोज्छौँ।
ल अब हेर्नुहोस् है, यहाँ तपाईँलाई म देखाइदिन्छु। यो भाद्र शुक्ल पक्ष हेर्नुहोस् है, भाद्र शुक्ल पक्ष यहाँ माथि देखिन्छ, भाद्र शुक्ल पक्ष होइन। तर यहाँ हेर्नुहोस् है, यहाँ 1 र 2 यो के हो त? गते हो। यहाँ के लेखेको छ? ग लेखेको छ होइन, ग भनेको गते है। अनि यहाँ आ भनेको आश्विन, यहाँबाट आश्विन महिना लाग्यो है, आश्विन लाग्यो। असोज महिनाको 1 र 2 गते यहीँ छ। असोज महिनाको 1 गते र 2 गते पनि केमा पर्यो? भाद्र पद शुक्ल पक्षमै पर्छ है। अनि त्यसपछि यहाँ हेर्नुहोस् है, पूर्णिमा व्रत भनेको छ है, पूर्णिमा व्रत भन्यो। अब यो पूर्णिमा कहिले परेको छ त भन्दाखेरि तिथि अनुसार पूर्णिमाको निर्णय हुने हो। 15 तिथि भनेको चाहिँ नि पूर्णिमा हो, 15 लेखेको चाहिँ पूर्णिमा हो होइन। तर पूर्णिमा व्रत भनेर अघिल्लो दिनै लेखिदियो है। अब हेर्नुहोस् है, अब मान्छे त झुक्किन्छ, 15ले पूर्णिमाको जनाउ गर्छ। अब 15 चाहिँ भोलिपल्ट छ 2 गते होइन। अनि त्यसपछि यो 1 गतेको चाहिँ नि व्रत पर्व तथा भद्रादि विवरणमा चाहिँ पूर्णिमा व्रत लेखिदियो है। अब यो कुरा हामीले कसरी बुझ्नुपर्छ त भन्दाखेरि यहाँ जुन 1 गते मङ्गलबार हेर्छ, 1 गते मङ्गलबार 14 भनेको चतुर्दशी तिथि, अनि त्यसको भोगकाल कति छ? 12 घडी 56 पला। त्यो भनेको यहाँ बजेमा कति हो? 11 बजे। यहाँ चाहिँ यहाँ बजेसम्म भनेको छ नि त, यहाँ बजेसम्म 11 बजेसम्म मात्रै चतुर्दशी तिथि छन्। अनि 11 बजेसम्म चतुर्दशी तिथि छन् भनेपछि चतुर्दशी 11 बजे सिद्धिन्छन्। 11 बजे चतुर्दशी सिद्धिएपछि के लाग्छ? 11 बजे चतुर्दशी सिद्धिएपछि लाग्ने भनेको पूर्णिमा हो, त्यसपछिको नेक्स्ट होइन। अब 11 बजेपछि पूर्णिमा लागे कहिले? 1 गते नै लागे होइन। भनेपछि त अब भोलिपल्ट हेर्नुहोस्, भोलिपल्ट 15 लेखेको छ फेरि है। यो 15 भनेको चाहिँ पूर्णिमाको जनाउ सङ्ख्या हो, तर त्यो दिन पूर्णिमाको चाहिँ नि भोगकाल कति छ? 7 घडी 12 पला। त्यो भनेको 8 बजेर 43 मिनट हो। भोलिपल्ट 8 बजेर 43 मिनटमा पूर्णिमा तिथि सिद्धिन्छन् होइन। अब कसैले पूर्णिमाको चाहिँ नि कुनै विशेष काम गर्नुपर्ने छ भनेदेखि चाहिँ अब भोलिपल्ट चाहिँ नि त गर्दाखेरि त भ्याइँदैन, किनभने 8:43 सम्म मात्रै छन्। तर कसैको पूर्णिमाको चाहिँ देवकर्म छ भने कहिले गर्नु पर्यो? 2 गते गर्नु पर्यो है। तर कुनै पितृकर्म छन् भनेदेखि अघिल्लो दिन गर्नु पर्यो। अनि त्यसपछि होइन कसैलाई चाहिँ पूर्णिमाको व्रत गर्नु छ भनेदेखि कहिले गर्नु पर्यो? 1 गते गर्नु पर्यो। किन भन्दाखेरि पूर्णिमाको व्रत भनेको त पूर्णिमा भन्ने बित्तिकै पूर्णिमाको महत्त्व केमा छ? रातिमा छ है, रातिमा छ। भोलिपल्टको त राति पूर्णिमा पर्दैनन्, बिहानै सिद्धिन्छन् पूर्णिमा। त्यो हुनाले 1 गतेको राति नै पूर्णिमाको व्रत अथवा पूर्णिमाको साधना अथवा पूर्णिमाको चाहिँ कुनै विशेष कामहरू अघिल्लो दिनै गर्नुपर्छ है। यसरी
तर अनन्त चतुर्दशीको व्रत त चाहिँ 1 गते नै लेख्यो त गुरु।
के लेखेछ?
अनन्त चतुर्दशी व्रत भनेर 1 गते नै लेख्यो त।
ऊ लेख्यो। अब तपाईँहरू अनन्त चतुर्दशी व्रत पनि त्यही दिन्छ, पूर्णिमा व्रत पनि त्यही दिन्छ नि, त्यही दिन्छ।
हजुर, त्यही दिन छ।
किन भन्दाखेरि चतुर्दशी पनि त्यही दिन परेको छ है, चतुर्दशी पनि त्यही दिन परेको छ है।
31 गते हो नि सर।
अनि पूर्णिमा पनि त्यही दिन परेको छ। खास पूर्णिमाको महत्त्व के छ? रातिमा छ। पूर्णिमाको दिउँसोमा कुनै भ्यालु छैन है। अनि जुन रात पूर्णिमा परे त्यसैलाई झन् पूर्णिमा व्रत मान्नु पर्यो, पूर्णिमाको पूजा पनि त्यसैमा गर्नु पर्यो है। जसै कसैले पूर्णिमा साधना गर्नु गराउनु छ भने पनि जुन राति पूर्णिमा पर्छन् त्यही राति गर्नु पर्यो है। अब यस्ता कुराहरू जस्तो भद्रा हुन्छ होइन, अनि धेरै कुराहरू छन्। त्यो कुराहरू चाहिँ हामीले पञ्चाङ्गमा भएका कुराहरू सबै हामी अध्ययन गर्छौँ। त्यसै गरी चोर प्रश्न हुन्छ, यात्रा साहित्य सम्बन्धी कुराहरू हुन्छ होइन। यी कुराहरू सबै हामीले हाम्रो 3 महिने अवधिमा हामीले अध्ययन गर्छौँ। जस्तो राहुकाल निकाल्ने, अनि त्यसपछि शुभ बेला निकाल्ने, यात्राको साइतहरू निकाल्ने, अनि त्यसै गरी व्रतबन्ध विवाह आदि चाहिँ शुभ कर्महरूको मुहूर्त निकाल्ने, हवन रुद्रीहरू गर्ने चाहिँ मुहूर्तहरू जुराउने, त्यसै गरी झ्याल ढोका स्थापना गर्ने, नयाँ घर बनाउँदाखेरि झ्याल ढोका कहिले स्थापना गर्ने भन्ने कुराहरू होइन। त्यसै गरी बिजनेस गर्दाखेरि पार्टनर कस्तो रोज्ने, त्यो चाहिँ के अरे कस्तो मान्छेसँग साझेदारी गर्न मिल्छ, कस्तोसँग शत्रुता बढ्छ भन्ने कुराहरू होइन। अनि त्यसपछि गएर ग्राम विचार हुन्छ, कुन ठाउँमा बस्दाखेरि त्यो मान्छेलाई चाहिँ नि त्यो ठाउँले फाइदा दिन्छ कि नोक्सानी दिन्छ भन्ने कुराहरू होइन। यी कुराहरू सबै हाम्रो चाहिँ अध्ययनको क्रममा आउँछ। ल, यहाँहरूको केही जिज्ञासाहरू केही छ भने चाहिँ हामी छलफल गरौँ थोरै, हामी 9 बजीसम्म।
गुरु अहिले श्राद्ध चलिरहेछ कि यो हो नि त, यो श्राद्ध यो तिथि यो भनेर लेखेको छ होइन। अब एकोदिष्ट श्राद्धलाई त दिनमानको आधाभन्दा कम भए अघिल्लो दिन, दिनमानको आधाभन्दा बढी भयो भने त्यसै दिन गर्ने भन्ने छ क्यार।
हजुर।
यो पार्वण श्राद्धको के रहेछ यो अवस्था, त्यसै दिन पर्ने र अर्को दिन?
ए ठिक छ। श्राद्धको स्पष्ट नियम के हुन्छ भन्दाखेरि 10 बजे पछि गर्ने हो श्राद्धको पितृकर्महरू गर्दाखेरि होइन।
हजुर। हजुर हजुर।
त्यो तिथि 10 बजे पछि अर्थात् मध्याह्नमा त्यो तिथि परेको छ भने त्यो दिन श्राद्ध गर्ने।
हजुर।
जुन दिन मध्याह्नमा त्यो तिथि पर्छ त्यो दिन श्राद्ध हुन्छ।
पार्वण श्राद्धको पनि एउटै हो नियम?
त्यही नै हो।
ए, हजुर।
पितृकर्म गर्नको लागि के हुन्छ भने मध्याह्नमा त्यो तिथि पर्नु पर्यो।
अथवा दिनमानको आधा।
अब यस्तो छ, दिनमानको आधाले मात्रै हुँदैन। जस्तो 10 बजे तपाईँको सुन्नुहोस्, अब कस्तो हुन्छ भन्दाखेरि दिनमान भन्दाखेरि मोटामोटी हिसाब गऱ्यो भने 6-6 घन्टा होइन, 6-6 घन्टा पर्छ।
हजुर।
तर कहिले कहिले कस्तो पर्थ्यो भन्दाखेरि मध्याह्नमा पर्नुपर्ने मध्याह्नमा परेन भनेदेखि हुँदैन क्या है। त्यसलाई चाहिँ दिनमानले भन्नुभन्दा पनि खास गरी के हुनु पऱ्यो, 10 बजे पछिको समयमा त्यो तिथिले छुनु पऱ्यो।
10 बजे तिथि हुँदाखेरि त
त्यो हरेक तिथि अनुसार समय फरक हुन्छ।
हजुर।
पछि हामीले त्यसलाई हेर्छौँ, गहिरो तरिकाले हिसाब गर्छौँ, निकाल्छौँ होइन। घडी पल्लालाई चाहिँ नि बजेमा निकाल्ने सूत्रहरू हिसाब गर्छौँ, सबै गरेर निस्किन्छ, सबै थाहा हुन्छ, क्लियर हुन्छ तपाईँहरू। त्यसमा ढुक्क भइहाल्नुहोस्। तर यति कुरा ठ्याक्कै बुझ्नु पऱ्यो कि देवकर्म भनेको बिहानमा, पितृकर्म भनेको मध्याह्नमा है गर्नुपर्छ। त्यो टाइममा त्यो तिथिले छुनुपर्छ। जुन कर्म जुन तिथिमा गर्ने हो, जुन कर्म जुन तिथिमा गर्ने हो, त्यो चाहिँ कर्म पितृकर्म हो कि देवकर्म हो त्यो छुट्याउनु पऱ्यो। अनि देवकर्म हो भने त्यो तिथि बिहानमा परेको हुनु पऱ्यो र पितृकर्म हो भने मध्याह्नमा परेको हुनु पऱ्यो है। अनि त्यसै गरी जस्तो जुन कर्म जुन टाइममा गर्ने भन्ने शास्त्रीय व्यवस्था छ नि, हो त्यो टाइममा त्यो तिथिले छोएको हुनु पऱ्यो। जस्तो लक्ष्मी पूजा चाहिँ नि कहिले हुन्छ त भन्दाखेरि औँसीमा होइन।
लक्ष्मी पूजा औँसीमा हुन्छ हैन, तर औँसीले कुन समय छुन पर्यो? साँझ है।
साँझ।
साँझ औँसी पर्यो भनेदेखि औँसी तिथि साँझ पर्यो भने मात्रै लक्ष्मी पूजा हुन्छ है। अब औँसी तिथि पर्यो भनेर बिहानै लक्ष्मी पूजा गर्न मिलेन हो। त्यसै गरी अब श्रीकृष्ण अष्टमी मनाउनु पर्यो भने रातिको 12 बजे अष्टमी तिथिले छुन पर्यो। रातिको 12 बजे अष्टमी तिथि पर्यो भनेदेखि बल्ल त्यो श्रीकृष्ण जन्माष्टमी हुन्छ है। त्यसरी जस्तो अब रवि सप्तमी मान्नु पर्यो भनेदेखि आइतबार सप्तमी तिथि पर्नु पर्यो नि हैन। अनि त्यसपछि अब रवि सप्तमी भन्ने बित्तिकै देवकर्म हो, देवकर्म भएको हुनाले सप्तमी तिथि बिहान छुन पर्यो, बिहानै हुन पर्यो, यो हुन्छ। र औँसी के अरे पितृकर्मको विषयमा चाहिँ एउटा कुरा मध्याह्नमा बुझेपछि स्पष्ट भयो। अर्को कुरा के बुझ्नु पर्यो, कसैको चाहिँ छुट्यो भनेदेखि औँसीमा गर्नु पर्यो, थाहा भएन भने औँसीमा गर्ने, छुट्यो भने औँसीमा।
एकादशीमा गरेर मिल्यो भने गुरु?
खास चाहिँ प्राथमिकता चाहिँ तपाईँको छुटेकोलाई चाहिँ औँसीमा गर्नु राम्रो।
एकादशी त एकादशी भन्ने पनि रहेछन्, फेरि यो वैष्णवहरूले फेरि एकादशी आदिन श्राद्ध परे पनि एकादशी आदिन गर्न हुन्न, एकादशी छलेर मात्रै गर्नुपर्छ भन्ने चाहिँ
जौको पिण्ड होइन, जौको पिण्ड दिने चलन छ क्या हाम्रो यता चाहिँ।
वैष्णवहरूको त्यो पनि मत रहेछ।
त्यो त अब विभिन्न मत मतान्तर त छ नै है।
हजुर हजुर।
जस्तो एकादशीकै विषयमादेखि लिएर अब यो चाहिँ नि छ होइन। त्यो त जसले चाहिँ नि अब जसरी मान्छन् त्यो अब त्यो उहाँहरूको इच्छा भयो।
त्यसै अनुसार।
तर हामीले अध्ययन गर्दाखेरि शास्त्रीय व्यवस्था जे छ त्यसलाई अध्ययन गर्ने हो होइन। अब तिथि थाहा नै छैन भनेदेखि एकादशी वा औँसीमा गर्ने हो शास्त्रीय मान्यता भनेको।
हजुर हजुर।
एकादशी भनेको छ क्या।
तिथि नै थाहा भएन भनेदेखि है एकादशी अथवा औँसीमा गर्ने है। अनि त्यसपछि अब श्राद्धका दिनमा चाहिँ देव पूजाहरू नगर्ने है, त्यो चाहिँ नि व्यवस्था छ। र त्यसपछि अब जस्तो पूर्णिमाको श्राद्ध छ भने अष्टमीमा अथवा द्वादशीमा अथवा औँसी तिथिमा गर्न मिल्छ।
पूर्णिमाको श्राद्ध हो, त्यही पूर्णिमा तिथिमा गर्न मिल्दैन होइन?
हजुर, त्यो वर्षकोसँग कुनै भेद छैन, जहिले पनि त्यही नै हो है। थाहा नभएदेखि, थाहा नै छैन, तिथि नै थाहा छैन भनेदेखि एकादशी अथवा औँसीमा गर्नु पर्यो है।
अनि यो
र पूर्णिमाको छ भनेदेखि त्यसलाई अष्टमी अथवा द्वादशी अथवा चाहिँ औँसी तिथिमा गर्नु पर्यो। र अर्को चाहिँ हुन्छ घटस्थापनाको दिनमा गर्ने।
गुरुजी, चतुर्दशीको श्राद्ध कहिले गर्ने त?
चतुर्दशीको श्राद्ध, जस्तो चतुर्दशीको श्राद्ध चतुर्दशीमा गर्न मिल्छ नि त, गर्न नमिल्नेको लागि पो यहाँ व्यवस्था गर्नु पर्यो। चतुर्दशी त पर्छ नि त त्यहीँ।
हजुर,
चतुर्दशी त तपाईँको सोह्र श्राद्धभित्र चाहिँ चतुर्दशी त आइ नै हाल्छ है।
त्यही त।
चतुर्दशी आउँछ तर
चतुर्दशी चतुर्दशी त आउँछ, तर चतुर्दशीको श्राद्ध चतुर्दशीमा नगर्नु पनि भनेको छ कि म त्यही खोज्दै थिएँ, पात्रमा हिजो भेटाएको थिएँ मैले।
त्यो औँसीमा गर्न मिल्यो। त्यो चाहिँ नि कस्तो छ भने त्यो
औँसीमा गर्नु भनेको छ कि यही पात्रमा मैले हिजो हेरेँ, तपाईँले पढाउँदाखेरि म कहाँ भेटाएको थिएँ कि मैले हिजो।
हो हजुर हजुर हजुर, तपाईँको यस्तो छ, त्यो चाहिँ औँसीमा छुटेको, अहिले मलाई त्यो छुटेको थाहा नभएकोलाई चाहिँ नि औँसीमा गर्न मिल्यो। तर अर्को चाहिँ नि जस्तो लक्ष्मणजीले भने जस्तै केही चाहिँ नि जस्तो केही समुदायहरूमा चाहिँ अब त्यो दिन जस्तो एकादशीमा नगर्ने भनेको छ भने उहाँहरूको नि लगेर औँसीमै गर्न पाइयो है।
हजुर,
अनि चतुर्दशीमा नगर्नु भनिएको छ भने त्यसलाई नि लगेर औँसीमा गर्न पाइयो।
अनि यो हिमाल पञ्चाङ्गको यही पेज नम्बर कति हो, 38 हो क्या र।
हजुर।
यही आश्विन कृष्ण पक्षको यहाँ यो कुण्डलीभन्दा माथि के लेखो भने चतुर्दशी तिथिमा महालय श्राद्ध निषिद्ध हुनाले चतुर्दशी
हो, म त्यही हो। 38
मृत तिथि हुनेहरूको महालय श्राद्ध अमावस्यामा वा मृतकका पिता पितामह आदिको तिथि श्राद्ध तिथिमा गर्नु उचित हुन्छ भनेर चाहिँ
औँसी।
ठिक छ, ठिक छ, लेखेको छ है, लेखेको छ।
पञ्चाङ्गमा लेखेको। हजुर।
हेर्नुहोस् है, अब यहाँ के चतुर्दशी तिथिमा अब यहाँ हेर्नुहोस् माथि चतुर्दशी तिथि, चतुर्दशी तिथि
यहाँ चतुर्दशी श्राद्ध पनि लेख्यो त्यहाँ, तर तल आएर त्यो लेख्यो।
माथि दिएको छ। हो, त्यही त, यो किन लेखियो भन्दाखेरि फरक फरक मान्यताको चाहिँ नि हाम्रो नेपालमा चाहिँ विविधता छ के होइन। चतुर्दशीमा मजासँग चतुर्दशीको चाहिँ नि श्राद्ध गर्ने समुदाय त्यो प्रचलन पनि छ है, तर कतिपयले त्यो दिन नगर्नेवाला पनि छन्। नगर्नेवालाको लागि अप्सन दिएको।
के यहाँ यसो पनि चतुर्दशीको दिन के लेख्यो रहेछ भने गुरुजी, शास्त्र वीर हतानाम एकोतिष्ठ विधानाम चतुर्दशी श्राद्ध भनेर लेखेको रहेछ। एकोतिष्ठ विधिले महालय श्राद्ध गर्ने भनेको हो कि?
एको पारबाट के?
एको पार्वण नै एकोदिष्ट विधानाम चतुर्दशी श्राद्ध भनेर लेख्यो त।